दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला भुन्टीलाई कसरी सिँढीबाट चिप्ल्याएर लडाएको भनेर ती बालकुमारीले रमाउँदै रमाउँदै भनिरहेकी हुन्छिन्। तर यो सबै कुराहरू भने भुपेन्द्रले सुनिरहेका हुन्छन्। भुपेन्द्रले अब थाहा पाइसकेका छन् कि भुन्टीलाई सिँढीबाट लडाउने पनि बालकुमारी नै हुन् र भुन्टीको पेटमा रहेको बच्चालाई मार्नुमा पनि बालकुमारीको नै हात छ भनेर। त्यसपछि भने भुपेन्द्रले आफ्नै आमा अर्थात् बालकुमारीलाई हिर्काउन खोजिरहेका हुन्छन्, तर उनले आफ्नो हातलाई रोकेका छन् र बालकुमारीलाई धकेलेर लडाइदिएका छन्। छि, तपाईँ त हात उठाउन पनि योग्य हुनुहुन्न, तपाईँ जस्तो पापिनीलाई मैले हात उठाएँ भने मेरो हात पनि अपवित्र हुन्छ। आफ्नो छोराको खुसी खोसेर आफू खुसी हुने तपाईँ कस्तो खालके आमा हो? अब तपाईँलाई त म जेल पठाउँछु र आजीवन कारागारमा राख्छु भनेर भुपेन्द्रले पुलिसलाई फोन गर्न खोज्छन्, तर भूमिकाले भने भुपेन्द्रलाई सम्झाउन खोज्छन्। बिचरा भुपेन्द्र आफ्नो आमालाई कति धेरै विश्वास गरेका हुन्छन्, तर त्यो विश्वास आज आएर फुटेको ऐना जस्तै चकनाचुर भएको छ। दर्शकवृन्द, बिचरा भुपेन्द्र अब मलाई भुन्टीले कसरी माफी दिन्छ होला भनेर उनको आँखाबाट आँसु रोकिएको नै हुँदैन। भुपेन्द्र भुन्टीलाई खोज्न भनेर टोक्ले र पूर्णिमाकोमा गएका हुन्छन्, तर त्यहाँ पनि भुन्टीलाई नदेखेपछि उनी एकदमै निराश भएका छन्। उनले गाउँमा फोन गरेका हुन्छन् सासूलाई, तर उनले विगतमा गरेको व्यवहारले गर्दाखेरि सासूले पनि उनलाई धेरै कुराहरू सुनाउँछन् र छिटोभन्दा छिटो भुन्टीलाई खोजेर ल्याउन भनेर भनेका हुन्छन्। दर्शकवृन्द, त्यसपछि भने भुपेन्द्र सडकमा गइरहेका हुन्छन्। त्यतिकैमा एउटा महिला बाटोमा हिँडिरहेका हुन्छन् र पछाडिबाट हेर्दाखेरि भुन्टी जस्तै देखिन्थिन् र भुपेन्द्रले भुन्टी भनेर चिच्याएका हुन्छन्। ती महिलाले पछाडि फर्केर हेर्छन् र ती महिला कोही नभएर भुन्टी नै हुन्छिन्। दर्शकवृन्द, यतिकैमा भुन्टी भाग पनि सकिएको छ। अब के हुन्छ होला त? कसरी भुन्टी यसरी सडकमा आइन् होलिन्? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।